बोजूको हातको टिकी थाप्नलाई गाइजहरू हामी चाहिँ सरर हर्क साम्पाङको सहरदेखि फाइनल्ली पृथ्वीको नक्सा जननी जन्मभूमि स्वर्ग गरीयसी अरे गाइजहरू लाग्यो भान्चोकतर्फ। ए भानुचोक आइयो अब धरान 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 माछा भौडी है गाइजहरू। यो चाहिँ माछा भौडी हुँदै अब भानुचोक मोडियो। दसैँ लागेर के गाडीहरूलाई पनि सानो छैन। ए गाइजहरू यस्तै छ है हाम्रो त लाग्यो भान्चोकतर्फ। भान्चोक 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 पहिलाको बजार यस्तो छ है गाइजहरू। के गर्नु, हर्क साम्पाङको सहर पनि बिरानै भयो। गाउँले जीवन बिताइरहेको अवस्था छ। आस्ते आस्ते मेरो खुट्टा पाङ्गो छ है, दसैँ लागेर हल्का रमाइलो, दसैँ लागेर हल्का रमाइलो है। ए भान्चोक
बिस्तारै बिस्तारै अहिले खाएको हुन्छ।
औ लाग्यो लाग्यो हो, बाटो हेरेर हिँड्नुहोस् है। फेरि भान्चोकमा दसैँ लागेको अवस्था।
आमामा यहाँ त गर्मी।
रातो लगाएको होला।
ऊ डम्बर देवाले रातो लगाइदिनु भएर बिहान।
दाजुहरू उहीँ छ, गाउँमै हुनुहुन्छ,
हजुर बोजूलाई पनि धेरै सम्झिनु भएको छ अरे।
गाउँमै हुनुहुन्छ।
अस्ति भर्खर आउनु भएको रहेछ।
दही गिलो भयो कि दही
हुन्छ बोजू, हुन्छ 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 बोजू।
बराबर छेत्रीहरूले ल्याएको।
हजुर
डम्बर दाजु गाउँमै हुनुहुन्छ नि।
बन्दै सक्दैछु न।
होइन भिडियो।
चाहेको पुरा भएर जाओस्, शरीरमा रोगहरू छ भने पनि हटेर जाओस्। अब नयाँ सालमा त।
आऊ न।
ए हस् बोजू हस्। 2082 सालको दसैँ मान्नु बोजूको हातको टिका लाउनु म आएको।
अब 82 साल पो होला।
82 साल, 82 साल भन्छ नि, 82 साल।
82 साल, 82 हातको 2082 सालको टिका थाप्न आएको होइन बोजू?
ल यस्तै।
बोजूले आशीर्वाद दिनु।
आमा 82 सालको टिका थाप्न आएको भन्छ कान्छीले के, आशीर्वाद दिनु हजुरले।
हो, 82 सालको
हजुर
अरू बाक्लो काँडै काँडो पनि हुन्छ नि त कान्छी यस्तो।
र
80, 81, 82।
82 सालको
यहाँ बोजू छोरो पो त नभए कहाँ।
टोपी लाउनु, टोपी लाउनु नि आमा।
दिदीबहिनी हुइकिएर बोजूलाई बोजूको हातबाट टिका थाप्न आएको अवस्था छ है साथीहरू।
लु लु फेरि भन्नु,
बोजूले फेरि टोपी, बोजूले टोपी लाउनु भयो।
अनुहार हेर्नु त सुकेर कस्तो भइरहेको छ बिमार भएर क्या।
अलिक घट्नु भएछ नि बोजू त, अलिक घट्नु भएछ।
मिमी दबाई न दबाई।
अब 2082 सालको यो के भन्छ विजय दशमीले बोजूले सबैलाई आशीर्वाद दिनु भएपछि बोजूको रोग कष्ट सबै हराएर जान्छ है बोजू।
नि अनुहार हेर्नु त अनुहार। सुने पो भन्छ। रोग कष्टहरू अब हर्छ भन्छ कान्छीले।
सबै तपाईँको रोग कष्टहरू हराएर जान्छ है बोजू।
ए कान्छीले आशीर्वाद दिएर
हजुर बोजूले दिएको आशीर्वादले मलाई लाग्छ, मैले दिएको आशीर्वादले बोजूको रोग कष्ट हराउँछ हामीले गर्दा होइन फुपू?
कान्छीको आशीर्वादले। हराउनै पर्यो होइन, हराउनु
ल ल, धेरै धेरै
होइन फुपू?
हो।
आशीर्वाद देऊ न।
धेरै 100 वर्षभन्दा ज्यादा बाँची बर्ती जानुहुन्छ हाम्रो बोजू हामीलाई आशीर्वाद दिनुको लागि।
हाम्रो माया, बोजूको माया होइन।
अब दिउहरू भन्दा हामीहरू बाँचिराखेको छौँ।
हो कति अरे नि त हामी
हजुर। ल